विज्ञापनपछिको बाँकी समाचारमा यहाँहरूलाई पुनः स्वागत छ।
गत वर्षको भूकम्पबाट प्रभावित अधिकांश परिवारले पहिलो किस्ताको रकम पाइसकेका छन्, तर समयमा सबै रकम प्राप्त नहुँदा भने भूकम्प पीडितहरूले यसपटकको दशैं पनि टहरोमा नै मनाउँदैछन्। यसैबीच गोर्खाको लाप्राका भूकम्प पीडितलाई भने गैर आवासीय नेपाली सङ्घले घर निर्माण गरिदिने भएपछि लाप्राकवासीको मुहारमा केही खुसी छाएको छ। यो रिपोर्ट।
नेपालीहरूको घर आँगनमा बडा दशैंको रमझम छ, तर भूकम्प पीडितले भने टहराको दोस्रो दशैंलाई न स्वागत गरेका छन् न त परित्याग नै। गत वर्षको विनाशकारी भूकम्पले बस्ती पहिरोको जोखिममा परेपछि गोर्खाका लाप्राकवासीले पोहोरको दशैं झैँ यो पनि अस्थायी टहरामै मनाउँदैछन्। तर यसपालाको दशैंले भने लाप्राकवासीमा खुसी ल्याएको छ। दशैंको मुखमा गैर आवासीय नेपाली सङ्घ एनआरएनले नमुना बस्ती निर्माण कार्य अगाडि बढाएपछि स्थानीयको मुहारमा खुसी छाएको हो।
किचन एउटै ठाउँमा, सुत्ने ठाउँ त्यही एउटा भएर पनि गाह्रो भइरहेछ। अब चाहिँ छिटो चाँडै बनाइदिन आयो भने हामीलाई झन् छुट्टै छुट्टै सेफ्टी रुममा बस्न पाए झन् आनन्द हुन्छ कि भन्ने हो।
खुसी नै भन्नुपर्छ है, घर बनाएर दिन्छ भएदेखि राम्रै नै भन्नुपर्छ।
आज चाहिँ हामी चाहिँ त्यो भूकम्प गएको दिन चाहिँ सम्झेको छैन होइन, अत्यन्तै खुसी छ, अत्यन्तै खुसी छ आम जनताहरू सबै।
एनआरएनले लाप्राकको गुम्सीपाखा स्थित अस्थायी शिविरमा सुविधायुक्त भूकम्प प्रतिरोधी नमुना एकीकृत बस्तीको निर्माण गर्न लागेको हो। पहिलो चरणमा 440 भन्दा बढी घर एक वर्षभित्र निर्माण गरी पीडितलाई हस्तान्तरण गर्ने लक्ष्य एनआरएनले राखेको छ।
अहिले दिएको 18 हेक्टेयर जमिनमा अब हामी सुरु गर्दै गर्छौँ र त्यो थप जमिनको लागि, थप जमिन प्राप्तिको लागि पनि हामीले कदम चालिसकेका छौँ।
भूकम्प पीडित लाप्राकवासीको पीडामा गैर आवासीय नेपाली सङ्घ र अन्य संस्थाले मलम लगाउने काम गरे पनि अघिल्लो जाडो कठ्याङ्ग्रिएरै कटाएका अन्य स्थान र जिल्लाका पीडितको मन जाडो मौसम आएसँगै काँपेको छ। पुनर्निर्माण कार्यले गति लिन नसक्दाको पीडा भूकम्प पीडितमा स्पष्टै देखिन्छ।
हिउँ पर्ने समय आउँदैछ, अब धेरै जाडो नै हुन्छ, अब यहाँ पुरा यति यति नै हिउँ जम्छ, अब दुःखै हुन्छ।
हुरी बतासले पाल त्रिपालहरू उडाइथ्यो होइन, त्यो जस्ता टाँसेर बस्न पाउँदा अहिले एकदम ढुक्क तालले बस्न पाइरहेका छौँ।
घर बनाइदियो भने ठिकै छ कि र पैसा दियो भने ठिकै छ।
आफै बनाउँछु हामी, दाउरा लुगा हामी नै ठिक गर्छु, हामी बनाउँछु, बरु सरकारले पैसा दिने।
3 लाख पैसाले चाहिँ काठ पो किन्ने कि ढुङ्गा पो ओसार्ने कि घर पो पराउने कि छोराछोरीले पो पढाउने कि, त्यही समस्या धेरै।
भूकम्पपछि 3वटा सरकार फेरिए, तर भूकम्प पीडितको अवस्था फेरिएन। 1.5 वर्ष टहरामा बसेर कष्टकर जीवन बिताउनु पर्दा भूकम्प पीडितको मन कुँडिएको छ। आश्वासनले थप पीडा मात्र दिने भएकोले सरकारले पुनर्निर्माण कार्यलाई तीव्र गतिमा अगाडि बढाउनुको विकल्प नभएको पीडितहरूको भनाइ छ। नेपाल टेलिभिजनका लागि लाप्राकबाट फर्किएपछि सुरेन्द्र आचार्य र मनोहरी थापाको सहयोगमा विष्णुहरि कोइरालाको रिपोर्ट।